ईश्वर भनेको जस्तै ईश्वर भनेको सगुण निराकार हुन्छ। ईश्वर भनेको सगुण निराकार हुन्छ। अझ तिमीले चाहिँ नि यो सोध्यौ कि ईश्वर र परमात्मामा के फरक छ, ईश्वर र ब्रह्ममा अथवा भगवानमा के फरक छ, ईश्वर भगवान र ब्रह्ममा के फरक छ? अझ यस्तो हुनुपर्ने। परमात्मा भनेको चाहिँ जस्तै आफू स्वआत्मा हो, त्यो भन्दा भिन्न सबै परमात्मा, स्वआत्मा त्योभन्दा भिन्न सबै परमात्मा। र तिमीले त्यो बतायौ त्यति, यतिले मात्रै पुग्दैन, अरू म सही किसिमले बताउँदैछु। जस्तै भगवान भनेको सगुण साकार हुन्छ, भगवान न सगुण निराकार हुन्छ न निर्गुण निराकार हुन्छ। भगवान निर्गुण निराकार पनि हुँदैन, सगुण निराकार पनि हुँदैन। भगवान भनेको सगुण साकारै हुन्छ। ईश्वर भनेको चाहिँ फेरि सगुण निराकार हुन्छ, गुण चाहिँ हुने भयो ईश्वरको, तर आकार हुँदैन, अर्थात् देवतुल्य जस्तो हुने भयो क्या ईश्वर चाहिँ। अरू देवताहरू पनि त हुन्छन् नि, उनीहरूका नि आकार त छैनन् नि, हैन? त्यस्तै ईश्वर भनेको सगुणी चाहिँ हुने भयो, गुण देखाउँछ तर आकृति आकार छैन भने त्यो भयो ईश्वर। अब ब्रह्म भनेको चाहिँ फेरि न आकार छ न गुण छ, गुण नभएपछि त्यो निर्गुण भयो। फेरि गुण नभएको अगुण होइन है, गुण नभएको अगुण होइन, सगुण पनि होइन। त्यसलाई के भनिन्छ? गुण नभएको अगुण पनि होइन, गुण भएको सगुण पनि होइन, भनेपछि त्यसलाई भनिन्छ निर्गुण। ब्रह्म त्यस्तो छ। अब भगवान चाहिँ सगुण साकारमा हुने हो। राम भगवान, कृष्ण भगवान, जस्तै कृष्ण भगवान हुन्छ, कृष्ण ब्रह्म हुँदैन। ब्रह्म हो तर यहाँ चाहिँ भगवान हो के, ब्रह्मै आएको हो तर यहाँ चाहिँ भगवान हो। राम भगवान हो हैन, ब्रह्मै आएको हो तर ऊ राम भगवान हो। राम अहिले ब्रह्म चाहिँ होइन, आएपछि यहाँ ब्रह्म हुँदैन। अथवा सबै ब्रह्म हुन सक्छ है, तर सगुण साकार छ नि त, यसैले ब्रह्म होइन। सगुण साकार भएपछि ब्रह्म हुँदैन। ब्रह्म हुनलाई निर्गुण निराकारै हुनुपर्छ। अब परमात्मा भनेको स्वआत्मा भन्दा परका सबै परमात्मा, स्वआत्मा आफ्नो अहिले तत्काल, परमात्मा सबै परमात्मा, अरू सबै परमात्मा, पर भएका आत्मा भन्ने त अर्थ रह्यो परमात्मा, परम आत्मा अथवा परम आत्मा। यहाँ दुई प्रकारले हुन्छ, पर आत्मा हैन, परम आत्मा। परम आत्मा हुँदाखेरि चाहिँ आत्माको गन्तव्य समुद्र जस्तै, आत्माको जो समुद्र, अरू छहरा बुद बुदा कुवा नदी सबै छन् भने जो सागर छ, सागर चाहिँ परमात्मा, अरू सबै आत्मा। जस्तै परम आत्मा यस्तो अर्थमा सबै आत्माको अन्तिम, सबै आत्माको जीवात्मा भन्दा भिन्न। अब यसलाई ईश्वर आत्मा पनि भनिन्छ। भन्न चाहिँ एउटा ईश्वर भयो, एउटा जीव भयो, एउटा जीवात्मा भयो, एउटा परमात्मा भयो। ईश्वर हुँदा जीव हुने भयो, ईश्वर हुँदा अथवा जीव हुँदाखेरि ईश्वर हुने भयो, जीवात्मा हुँदाखेरि परमात्मा हुने भयो। थोरै फरक त है, विचार गर है, यहाँ शब्दको खेल होइन यो, बुझ्नुपर्ने कुरा छ। जीव हुँदाखेरि, जीवात्मा हुँदाखेरि परमात्मा, जीवात्मा अनेक, परमात्मा एउटा। जीवात्मा अनेक, परमात्मा एउटा। जीव बद्ध छ, ईश्वर मुक्त छ। जीव बद्ध छ, बाँधिएको छ जीव। यदि जीव भाव हट्यो भने आत्मा रह्यो, आत्मा परमात्मा मिलिहाल्छ गएर, हैन? जीव हट्ने बित्तिकै आत्मा हुन्छ, आत्मा आत्मा रहिरहँदैन, ऊ परमात्मा भइहाल्छ। केवल आत्मा रहनै सक्दैन, या त परमात्मा हुने भयो या त जीवात्मा हुने भयो। या त शरीरधारी आत्मा, शरीरधारी अथवा जीव आत्मा। जब जीव छुट्छ त्यही आत्मा परमात्मा भइगयो। जहाँ जीव छुट्छ त्यहाँ परमात्मा भइगयो। केवल आत्मा रहँदैन कहीँ पनि। कि त जीव लिएर रहने भयो, जीव लिएर रहने अनेक, जीव रहित रहने एक। जीव भावबाट मुक्त भएको एक, जीव भावबाट मुक्त भएको आत्मा एक। त्यसैलाई एक भएपछि त्यो के हो? परमात्मा हो। जीवमा रहेको छ जो आत्मा, त्यो हो जीवात्मा। आत्मा भाव समाप्त हुन्छ, त्यस पछाडि परमात्मा। तर आज प्रश्न भएको कारणले गर्दा अलिकति स्पष्टसँग, यो प्रश्नको कारणले गर्दा तिमीहरूलाई चाहिँ स्पष्टता भयो होला सायद, बिर्सेनौ भने। मैले एक एक गरेर सबैको नाम खुलाइदिएको छु। जीवात्मा के रहेछ, परमात्मा के रहेछ, स्वात्मा के रहेछ, ब्रह्म के रहेछ, ईश्वर के रहेछ,